T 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 T। हाँसको चल्लाहरूलाई चाहिँ यहाँ टक्क घाम ताप्ने ठाउँ बनाइदिएको। जा जा उता जा। T T T T T T T T T T। के छ के छ के छ, तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। आजको भिडियो चाहिँ यसरी नै सुरुवात भएको छ। हाँसको चल्लाहरूलाई चाहिँ अलिकति चिसोले अलिअलि मरिरहेछ, त्यही भएर दिउँसो चाहिँ यहाँ घाम तापोस् भनेर यहाँ ठाउँ बनाइदिएको छौँ हामीले। T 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 T. चल्ला बोलाउने तरिका त्यस्तो रहेछ, T T T T T गरेर T T T T T T T T T T. गयो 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 गयो, ल मजाले गयो। ल ल आजको आउटडोर कुकिङ चाख्नु त कस्तो रहेछ?
No salt, without salt, how to eat today?
आमामा, आन्टीले यताबाट हेर्दै हुनुहुन्छ फेरि बुढाबुढी।
नुनै हालेको छैन।
ए नुन बिर्स्यो क्या आन्टी?
यस्तो
हाम्रो चाहिँ यस्तो छ, रोटी अनि बफ मासु।
नपढेको बुढीले इङ्ग्लिस बोलेर हुन्छ त?
तपाईँ पनि फर्काइदिनु न इङ्ग्लिस त। के हो अङ्कल, तपाईँ इङ्ग्लिस आउँदैन भनेर मेरो आन्टीलाई हेर्दै हुनुहुन्छ कि हो?
त्यही त भने नि।
खै त म हान्नु पऱ्यो। नुन छैन साँच्चीकै?
हेर्नु।
त्यत्तिकै अङ्कलले जिस्काउनु भयो।
ल।
हो नि, हाले पो हुनु।
नुनै हालेको रहेछ नि।
यहाँ हालिदिउँ यो।
किन हाल्नु? नाल नाल यता ल्याउ न। हो त्यो अलिकति मात्रै हाल्नु त्यहाँ। हो भयो, त्यति लाग्छ।
ल यस्तै छ।
ल अशोक रोटी खाने कि?
खाऊ भाइ। कस्तो भएछ त आन्टी?
आगोको मिठो।
कस्तो भयो भाइ, मिठो भयो? मिठो भएछ ल।
केही नहाले पनि मिठो। ए रोटी
रोटी हाल्नु पऱ्यो।
आगो त धेरै टेस्टी नि।
आगोको चाहिँ मजाको तातो हुन्छ नि त, बोसो भएर हाल्नु पऱ्यो।
हामी घरमा कति थरी हाल्छौँ त्योभन्दा।
हावा धेरै राम्रो लाग्यो। ल दामी खाइयो। दामी बनाइसक्नु भएछ त। म यहाँ एकछिन गेम हान्दै थिएँ।
गेम हान्दा त आन्टीले दामी बनाइसक्यो।
ल हो
अर्ग्यानिक चुलो।
चुलो है। र मजाले अब यहाँ अब चाहिँ मजाले जे पनि पाक्छ होला नि त सजिलोसँग।
अर्ग्यानिक। मजाले।
यहाँ चाहिँ भाँडो राख्ने।
त्यहाँ चाहिँ भाँडो राख्ने।
ओहो, यो चाहिँ भाँडो राख्ने पनि राम्रो बनाउनु भएछ। कस्तो छाया आएको यहाँ।
अर्ग्यानिक चुलो।
यहाँबाट चाहिँ दुलो बनाउने?
यहाँ दुलो।
ए ल आन्टी र भाइले चाहिँ दामी बनाइसक्नु भएछ। म चाहिँ एकछिन पब्जी हान्दै थिएँ, छोडेर आएको गेम। अब चाहिँ जस बाहिरतिर मजाले
अहिले बनिसकेपछि अझ देखाउँछु।
अहिले बनिसकेपछि मजाले फाइनल फिनिस्ड चुलो देखाउँला है त। माटो चाहिँ दामी रहेछ।
इँटा बनाएको माटो।
इँटा बनाएको माटो दामी रहेछ। अलिकति त हामी पनि यसो हात हालिदिउँ न त, होइन? अलिकति सानो योगदान।
सबै टालेर लिबै भाइ। बल्ल समाउनु पऱ्यो नि यसले।
आन्टी चाहिँ हाम्रो लागि बनाइदिने।
आन्टी चाहिँ
यहाँ तपाईँ र तपाईँको बुढी खाना पकाएर खानु लागि।
कसको है?
म कहाँ बिहे नै गर्दैन नि भाइ, अनि त्यही भएर कि मिलाइदियो दिदी छ भने।
मेरो त एउटा पनि छैन।
अनि
काका बाबुहरूको छैन तेरो?
काका बाबुहरूको
के हो अनि मिलेन क्या मेरो?
ठिकै जाउँ न।
आन्टीले नि टिकटक हेरेर गरेको भएको भएन।
काका बाउले कहाँ दिन्छ कहाँ दिन्छ कहाँ जान्छ मलाई के थाहा।
तपाईँले गाउँमा गर्नुभएको थिएन? अन्त गाउँमा त अर्कै हुन्छ।
आउनु माटो
ओह्रालो
अलिअलि ढुङ्गा रहेछ नि त यहाँ।
बनाउने माटो माथि त गरौँ न, मुनि चाहिँ फिनिसिङ गरौँ।
दाइ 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 हात
ओ दाइ दाइ दाइ
ल ल, यस्तै रहेछ नि त।
मिल्यो मिल्यो मिल्यो।
घरतिर लिपेको छैन दाइले चाहिँ
दाइ दाइ जन्मेको यहीँ, दाइले कहाँ घरतिर लिप्नु,
गाउँ गयो होला नि।
हामी पो बरु लिप्यो।
लिप्यो बचपनमा होइन आन्टी?
दाइ त जन्मिएको यहीँ।
दाइको मोज। ल
लिप छोरा लिप, चिल्लो ढुङ्गो ढुङ्गो फ्यान।
हो, ढुङ्गा रहेछ नि त अनि
पानी डुबाउनु न तपाईँले त पानी डुबाउनु।
त्यो पनि रहेछ है। ल पानी अलिक चाहिँदैछ नि त।
ओ नाइस।
ल भाइ दाउरा हाल्ने यहाँबाट भाइ, अनि ढुङ्गा त्यहीँ तुसुक्क काट्न।
ल फाइनल फाइनल चुलो चाहिँ यस्तै भयो।
फाइनल चुलो
राम्रै भएछ त आन्टी, राम्रै भएछ
हो। यो अब फर्स्टमा बनाएको हामीले
होइन त? त्यहाँ एउटा दुईवटा राम्रै भएछ। अब राम्रै भएछ। अब हेरौँ, अब काममा आएपछि थाहा हुन्छ कस्तो हुन्छ।
हुन्छ पकाउँदाखेरि।
ठिक छ नि भाइ, पाक्छ होइन त यहाँ?
हाम्रो तिमी घर तरुल उसिन्न
हेर्दाखेरि त राम्रै भएछ, हेर्दाखेरि
आइज है भन्छ, घर तरुल खन्न उसिन्न।
त राम्रै भएछ नि आन्टी। यहाँ चाहिँ भाँडो राख्ने, त्यहाँ अलि त्यो चाहिँ राम्रै भएछ। अब थाहा हुन्छ गरेपछि,
भोलि बल्ने नबल्ने हेरौँ सुकेपछि।
सुकेपछि होइन आन्टी? टिकटकमा हेरेर सिक्नु भयो तपाईँले चाहिँ?
कस्तो दामी बनाउँछ टिकटकमा त हामीले त।
दामी भयो दामी।
दामी भयो। ल अहिले चाहिँ झाडी पनि बालिदिउँ, आगो पनि तापिदिउँ भनेर प्रयास चल्दैछ। हल्का शीत झरेछ, पार्न गाह्रो भइरहेछ। एकछिन आगो पनि तापिदिउँ न त भनेको, टक्क यो पनि क्लियर हुन्छ। यसलाई पनि एक हप्तामा चाहिँ बारी बन्छ होला, यो पनि तरकारी छर्न पाइन्छ होला यहाँ पनि, होइन त भाइ? तर है टन्नै रहेछ अझै झाडी। आगो चाहिँ बलिरहेको छैन राम्रोसँग। अलिकति चिसो भएछ क्या भाइ, अलिकति चिसो भएछ। अलि अगाडि चाहिँ बाल्नुपर्ने हामीले। ठिक छ, तर बल्दैछ। धेरै डढ्यो क्या। ओइ सुसु गर्नु त।
ल अमलेट, ल के पल्टिँदैन यहाँ त। ल अमलेट पनि बनिसकेको छ हाम्रो चाहिँ। अब दाल साग भात सबै पाकिसकेको छ। यो चाहिँ फेरि मैले चाहिँ अमलेट मात्रै बनाएको हो, अरू चाहिँ भाइहरूले बनाएको हो। अब खाना खाइन्छ है। ओ चिसो धेरै बढ्दै गइरहेछ आजभोलि, यता चाहिँ चिसो बढ्दैछ है। टक्क खाना खाने हो, सुत्ने हो, अनि तपाईँहरूसँग भोलि भेट्ने हो। Take care.